हेलो, जय मसीह and welcome back Vishal Rai Vlog। आज फेरि पनि सेवामा जाँदैछु म सङ्गतिमा। आजको 15 तारिक फेब्रुअरी। आज यस्तो छ है दिन पनि। आजको आउटफिट यस्तो छ।
इसाईहरू, परमेश्वरको जनहरू चाहिँ एकदमै भनौँ आशिषित हुनुपर्छ, परमेश्वरको नजरमा ग्रहणयोग्य पनि हुनुपर्छ है। म यही भन्न चाहन्छु, किनभने हामी परमेश्वरको राज्यको खोजी गर्ने हौँ है। परमेश्वरको राज्यलाई हामीले भनौँ बढाउने हौँ है। राज्यलाई, राज्य वृद्धि गर्ने हौँ। तपाईँ र म नै ठिक भएन भने, तपाईँ र म नै भनौँ ग्रहणयोग्य भएन भने कसरी है? कसरी पनि मन पराउँदैन है। छलको तराजुलाई कहिले पनि मन पराउँदैन। र मलाई यस्तो लाग्छ, हाम्रो इसाईजनहरू धेरै भइसकेको छ, धेरै नै भनौँ। सुरु गरिदिनेछ। सबैजनाले एउटा गीत गाउनु ल। त्यस पछाडि म तपाईँहरूलाई राम्रैसँगले तपाईँहरूलाई समय पनि दिन चाहन्छु। बलि दिँदा पनि तयारी बस्दिने, बलिको गीतको साथमा चाहिँ हामी भेटी सङ्ग्रह गर्नेछौँ। र मिठो गीतले परमेश्वरलाई महिमा दियौँ, र आशिष दियौँ। र यति बेला हामी फेरि हामी भेटी सङ्ग्रह गर्नेछौँ है। तरिका दिने अब हामीलाई थाहा छ, प्रभुलाई दिनुपर्छ, अनि कुन तरिकाले दिनुपर्छ, यो कुराहरू थाहा छ। अनि कस्तो भएर दिनुपर्छ, प्रभुलाई थाहा, तपाईँहरूलाई थाहा छ। हामी भेटी सङ्ग्रह गर्नेछौँ र विशेष हामी यो सङ्ग्रहमा यो गीत हाम्रो लिन्ता बारीले गाउनेछन्। उहाँको गीतको साथमा भएर हामी भेटी सङ्ग्रह गर्नेछौँ। म उहाँलाई बोलाउन चाहन्छु। कतिपय कुराहरू साथमा भएर हामी प्रार्थना गर्नेछौँ।
सबैलाई जय मसीह। आउनुहोस्, मसँग भएर भेटीको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बुवा, तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले आज फेरि पनि हामीलाई भेला भएर तपाईँलाई उचाल्ने मौका दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। आज यतिका दिनसम्म म आफ्नो घुमफिर गरेर फेरि पनि यस मण्डलीमा एकत्रित भएको छु प्रभु, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। हरेकमा तपाईँलाई सहायता मद्दत गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिँदछु। यो बिहानी तपाईँलाई उचाल्नको लागि हामी सबै भेला भएका छौँ प्रभु। तपाईँले अघिबाट सबैलाई छोइसक्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद। छोएर अभिषेक गर्न सक्नुभएको छ प्रभु। यो भेटीले तपाईँको ठुल्ठुला कामहरू सुन्न सकेका होस् प्रभु। र हामीले जुन आमाहरूले पकाउनुभन्दा अगाडि छुट्याइदिएको चामल छ, पहिला एउटा फलहरू छ प्रभु, तपाईँले छोएर अभिषेक गर्न सक्नुभएको छ प्रभु। हरेकमा तपाईँले आशीर्वाद दिइसक्नुभएको छ भन्दै सबै कुरो तपाईँको हाजिरीमा राखेर आशिष माग्छु येशू तपाईँको नाममा।
र सबैजना अनुशासनमा बसौँ। परमेश्वरको वचनले मेरो लागि कुन वचन बोलिन्छ, कस्तो वचन बोलिन्छ, के को लागि बोलिन्छ, यो कुराहरू हामी लिएर हामी तपाईँहरूलाई एउटा आशाको साथमा हामी रहनेछौँ। र परमेश्वरको वचनले तपाईँहरूलाई आशिष अनि प्रेरणा अवश्य मिल्छ है। र हामी सबैजना एकदमै याद गरेर यो आशावादी बनेर हामी सबैजना रहनेछौँ। र विशेष हामी यो समय परमेश्वरको वचन बोल्नको लागि दास पास्टर भाइलाई म दिन चाहन्छु।
र परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र अलिकति साउन्ड कम्ती गरौँ ल। र तपाईँले यो समय खोल्न सक्नुहुन्छ, रोमीको किताबलाई खोलिराख्नुहोस् होला। अनि म तपाईँको बिचमा परमेश्वरको वचनलाई लिएर आइरहेको छु सधैँ चाहिँ। अनि हामी सधैँ आइतबार भयो, चाहे कटेज फेलोसिप भनौँ, हामी कुनै पनि सेवकाईमा जब जान्छौँ भने हामी परमेश्वरको वचनलाई नसुनी हामी सक्दैनौँ। त्यसले गर्दा आज हाम्रो जीवनमा बिमार ल्याउनुहुन्छ, हाम्रो जीवनमा घटी कमी ल्याउनुहुन्छ, हर कुराहरू ल्याउनुहुन्छ, तर आउँछन् हाम्रो जीवनमा। तर पवित्र आत्माले नै अन्तमा हाम्रो जीवनमा भलाइ उत्पन्न गराउनुहुन्छ। हामीलाई फेरि पनि त्यो कुराहरूमा स्थिरताको जीवन जिउनमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। रोमी तपाईँले खोल्नु सक्नुहुन्छ, रोमी 12 अध्याय। यो पद चाहिँ हामी सबैजनालाई थाहा छ। अनि रोमी 12 अध्यायको 1, 2, 3 पद हामी हेर्न गइरहेका छौँ र यहाँबाट हामी सधैँ सुनिराखेको एउटा पदलाई, यो वचनमा हामी सबैजना परिचित छौँ। अनि यो पदलाई आज हामी हेर्न गइरहेका छौँ। अनि यहाँ यसरी बताएको हामी पाउँछौँ, रोमी 12 अध्यायको 1 अनि 2 म तपाईँको अगाडि पढ्दैछु। तपाईँले कोटेसन गरिराख्नुहोस्, अन्डरलाइन लेखिराख्नुहोस्। तपाईँले घरमा गएर फेरि तपाईँलाई पढ्न सक्नुहुन्छ। अनि परमेश्वरले अझै धेरै प्रकाश र त्यहाँबाट तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि यहाँ यसरी लेखिएको छ, यसै कारण ए भाइ हो, परमप्रभुको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्दो जिउँदो बलिदान गरिदिहाल। औ यस संसारसित एकै चालको नहोअ, तर मनको परिवर्तनले तिमीहरू बदल्यौ औ परमेश्वरका असल मनपर्दो र सिद्ध इच्छा के रहेछ भनी तिमीहरू जाँचेर पत्ता लगाऊ। आमेन। बडो राम्रो कुरा यहाँ बताएको छ। अनि पावलले भन्दै गरेको कुरा, तिमीहरूको आफ्नो जीवनलाई चाहिँ पवित्र राख र परमेश्वरलाई मनपर्दो बलिदान गरिदिहाल। अघि हामीले गीत सुन्दै थियौँ छोरीबाट, जीवन चाहिँ उपहारको रूपमा मैले के गरिसकेको छु, दिइसकेको छु। परमेश्वरमा मेरो जीवनलाई उपहारको रूपमा दिइसकेको छु भन्ने एउटा त्यो भजनले भनिराखेको थियो। अनि म आज यहाँबाट तपाईँलाई भन्नुभन्दा अगाडि के भन्न गइरहेको छु भने नि, परमेश्वरले आजको दिन हामी कसैलाई नछोडिकन नि नयाँ काम हाम्रो जीवनमा परमेश्वरले गर्दै हुनुहुन्छ। नयाँ कुराहरू परमेश्वरले आज तपाईँ र मेरो जीवनमा छोड्दै हुनुहुन्छ। त्यो कुराले आज तपाईँ र मलाई भर्दै हुनुहुन्छ। त्यो कुराले आज तपाईँ र मलाई त्यो कुराहरू दिँदै हुनुहुन्छ आजको दिन। आमेन भन्नुहोस् न। परमेश्वरले नि आज तपाईँ र मलाई नयाँ कुराहरू परमेश्वरले स्वर्गीयबाट छोड्दै हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा भर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। तर भन्ने शब्द छ। अनि तर जो चाहिँ प्रभुमा तयारी छ, आमेन भन्नुहोस् न। जो चाहिँ प्रभुमा तयारी छ अनि त्यो व्यक्तिको निम्ति चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ नयाँ कुराहरू हर दिन परमेश्वरले छोड्दै हुनुहुन्छ। हर कुराले उहाँले हाम्रो जीवनमा भर्दै हुनुहुन्छ। हर कुराले उहाँले हाम्रो जीवनमा त्यो कुराहरू दिँदै हुनुहुन्छ। आमेन भन्नुहोस् न। अनि आज तपाईँले मैले भन्न सक्नुपर्छ, यस प्रभु, त्यो कुराको निम्ति म तयार छु। भन्नुहोस् न। तपाईँले आफ्नो हात छातीमा राख्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु यस, यो कुरामा म के छु? हजुर, तयार छु। परमेश्वरले पक्षपात गर्नुहुन्न। हामी यहाँ जति पनि छौँ, हामी सबैलाई नै परमेश्वरले पक्षपात गर्नुहुन्न। हामी पक्षपात गर्छौँ, हामी धेरै पक्षपात गर्छौँ। मन परेको मान्छेलाई धेरै माया गर्छु होला, मन नपरेको मान्छेलाई म धेरै माया गर्दिनँ होला। तर पवित्र आत्मा परमेश्वरले पक्षपात गर्नुहुन्न। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? एउटै प्रेमले भर्नुहुन्छ, एउटै आशिषले परमेश्वरले तपाईँ र मलाई भर्नुहुन्छ। त्यसैको निम्ति त हामी परमेश्वरको भवनमा आइराखेको छौँ। आमेन। अनि पछाडि सिलास भाइ देखेँ, अनि मैले हेर्दै थिएँ, त्यो भित्र पस्दै गर्दा कतिवटा तपाईँले भिडियो गर्नुहुन्छ, अनि ऱ्यान्डमली भिडियो चाहिँ नहालिदिनु होला है, तपाईँले त्यसलाई कट गर्नुहोस्। अनि भाइ आउँदै थियो, म हाँस्दै थिएँ, अनि म खुसी भएको, हाँसेको चाहिँ मैले खिसी गरेको होइन, म के भएको हजुर, खुसी भएको।
अनि धेरैचोटि कतिचोटि देख्दिनँ न त म सुँगुरको बच्चा हेर्नु राख्यो होला, बस्यो होला जस्तो लाग्दै थियो नि त बिचरा। त्यो फेरि वचनले तपाईँ र मलाई भन्छ। अनि मैले अघि तपाईँलाई भन्दै थिएँ, परमेश्वरले चाहिँ नयाँ कुराहरू छोड्दै हुनुहुन्छ, नयाँ कुराले तपाईँ र मेरो जीवनमा भर्दै हुनुहुन्छ, नयाँ कुरा परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। तर त्यस्तो व्यक्तिलाई दिँदै हुनुहुन्छ जो चाहिँ प्रभुमा तयारी छ। अनि तयारी भएको मान्छे चाहिँ त्यो हो जसले चाहिँ आफ्नो जीवन चाहिँ परमेश्वरमा के गरिदिएको छ? जिउँदो बलिदान गरिदिएको छ। आमेन भन्नुहोस् न। पावल प्रेरितको लागि एकताल जोरसँगले ताली बजाइदिनुहोस्। त्यति बेलाको समयमा पावलले मण्डलीलाई बताउँदै गरेको कुरा है, बताउँदै गरेको कुरा। अनि त्यो मान्छेले मात्रै परमेश्वरको स्व इच्छा बुझ्न सक्छ। परमेश्वरको इच्छा चाहिँ के हो भन्ने कुरा त्यही व्यक्तिले मात्रै बुझ्न सक्छ जसले चाहिँ आफ्नो जीवन जिउँदो बलिदान परमेश्वरमा गरिसकेको छ। ओहो, मैले यो कुराहरू गर्नु हुँदैन, ओहो, मैले यो कुराहरू बोल्नु हुँदैन, ओहो, मैले यो कुराहरू हेर्नु हुँदैन, ओहो, मैले यो कुराहरू भन्नु हुँदैन भनेर जब हामी फर्किन्छौँ नि त्यो कुराहरूबाट, अनि त्यो व्यक्तिले परमेश्वरमा आफ्नो जिउँदो बलिदान गरिसकेको हुन्छ, त्यस्तो व्यक्तिले। अनि यो गए साल, अस्तिको सालको कुरा म गर्दैछु, गर्नुभयो अनि बेलुका आउनुभयो, प्रभु धन्यवाद, तपाईँले मलाई एक्सिडेन्ट हुनदेखि बचाउनु भयो, हर मानिसहरूसँग झगडा हुनदेखि बचाउनु भयो, थुप्रै कुराहरू हुनदेखि बचाउनु भयो, दुष्टको सबै कुराहरूबाट मलाई बचाउनु भयो, thank you परमेश्वर भनेर जब हामी बेडमा सुत्छौँ, अनि जब हामीलाई फेरि पनि मोबाइल फोनले फेरि पनि त्यो नयाँ डुबाउँछ, पापमा डुबाउँछ। हामी मेसेज गर्न थाल्छौँ, हामी दुनियाँभरको कुराहरू त्यहाँबाट गर्न थाल्छौँ। हेर्नुहोस्, दिनमा हामीलाई त्यस्तो दुष्टबाट प्रभु तपाईँले मलाई विजय दिनुभयो, यस घरमा आयो, अरे वाह साँच्ची नै हो, ठिक छ। तर बेलुका जब हामी घरमा प्रार्थना गरेर जब सुत्छौँ, अनि जब हाम्रो फोनले फेरि पनि हामीलाई पापमा चर्लङ्ग डुबाउँछ, फेरि पनि हामी भन्छौँ, प्रभु मेरो जीवन चाहिँ तपाईँलाई जिउँदो बलिदान। मिल्छ? सुहाउँछ भन्नु? सुहाउँछ होला? मैले त्यसो भन्नु सुहाउँछ? सुहाउँदैन। मैले के गर्नु सक्नुपर्छ? त्यो कुराको निम्ति बलिदान गर्नु सक्नुपर्छ, त्यो कुराहरूलाई त्याग्नु सक्नुपर्छ, त्यो कुरालाई छोड्नु सक्नुपर्छ। अनि मात्रै म के गर्न सक्छु, के हुन सक्छु? परमेश्वरको जिउँदो बलिदान हुन सक्छु। तपाईँले योनालाई देख्नुहुन्छ नि, योनालाई परमेश्वरले निनेवे सहरमा जा, त्यहाँनिर धेरै मानिसहरू दुष्टै भइसकेको छ, अब त्यो सहर त एकदमै खतमै भइसक्यो, जा भनेर योनालाई परमेश्वरले अगमवक्ता खटाउनु भयो, जा भन्नुभयो। अनि योना साँच्ची नै त्यही जग्गाको निम्ति ऊ गएको हो, तर जाँदा जाँदै ऊ आफ्नो यात्रालाई बङ्गाएर तर्तिसतिर लाग्यो। अनि तर्तिसतिर लाग्दै गर्दा नि त्यहाँ आँधी तुफान आएको घटना तपाईँलाई थाहा छँदैछ। अनि त्यहाँबाट चाहिँ माछाको पेटभित्र बस्नु परेको कुराहरू तपाईँलाई थाहा छ। त्यति बेला उसले प्रार्थना गरेको छ, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँले पठाउनु भएको ठाउँमा म जान्छु। जब उसको प्रार्थना परमेश्वरले सुन्नुभयो, अनि यता समुद्रबाट बाहिर, माछाको पेटबाट बाहिर निस्क्यो। अनि त्यो ठाउँमा गएर उसले प्रचार गर्न सुरु गर्यो। परमेश्वरको इच्छा यो हो, तर त्यो इच्छालाई उसले के गरेको छ? मारेर चाहिँ, परमेश्वरको इच्छालाई मारेर चाहिँ उसले आफ्नो इच्छालाई पुरा गर्नको निम्ति तर्तिसतिर लागेको हो। तर परमेश्वरको इच्छा चाहिँ के थियो भन्दाखेरि नि, योना चाहिँ त्यो ठाउँमा गएर त्यो मानिसहरूको निम्ति चाहिँ बोल्नु पर्थ्यो, अगमबानी गर्नु पर्थ्यो। आमेन भन्नुहोस् न। अनि जब उसले त्यो कुराहरू गरेर फर्क्यो नि, त्यो ठाउँमा गयो नि, उसले जिउँदो बलिदान परमेश्वरमा गर्नुभएको छ। जिउँदो बलिदान परमेश्वरलाई जसले गर्छ, अनि ती व्यक्तिको जीवनबाट पवित्र आत्मा परमेश्वरले काम गर्नुहुन्छ। अब हामीले साँड भेडाको बोसोको कुनै बलिदान गर्न पर्दैन। घटना भयो त यस्तो, यो पनि घटना तपाईँलाई थाहा छ त। अनि जति बेला शाऊल राजाले नि त्यो देशमा भएको अगमवक्ताद्वारा बोलेको थियो, अनि बचाऊ, बचाऊ, बचाऊ भनेको भनेर यो गीतलाई उसले रचे अरे त्यतिखेर नै। यो गीत बनाउने मान्छेले यो गीत बनाउनु अगाडि चाहिँ उसले धेरै लासमा मान्छे लाँदै थिए अरे, मानिसहरू रुँदै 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 जाँदै थिए अरे। अनि त्यति बेला त उसलाई चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ मानिसहरू नर्कतर्फ जाँदै गरेको, रुँदै गरेको चित्कारहरू उसको हृदयमा गुन्जिन थाल्यो अरे, ती आँखामा आउन थाल्यो अरे। के यिनीहरूले प्रभुलाई पाएको छ, यिनीहरूको आत्मा बाँचेको छ भन्ने कुरा चाहिँ उसलाई त्यो कुराहरू भयो अरे, भान भयो अरे है। अनि त्यहाँबाट चाहिँ उसले त्यो यो गीतलाई त्यतिखेर नै के गर्यो अरे, रचेर गाउन सुरु गर्यो अरे। हेर्नुहोस् त, आज संसारमा धेरै मानिसहरू छ, धेरै मरिसकेको छ प्रिय, कोही मर्नु आँटेको छ बिमार भएर, कोही मरिसकेको छ, कोही अशान्तिमा छ परिवार संसारमा। अब उनीहरूको निम्ति परमेश्वरले तपाईँ मलाई चुन्नुभएको हो। के आज उनीहरूको निम्ति हामी फिक्री गरेका छौँ? कि मलाई लाउनु टक्कै भयो, खानु मलाई पुग्यो, मेरो परिवारलाई ठिक्कै छ, यतिमा भयो। भोलिको दिनमा हाम्रो सबै भित्रको हड्डीको मासीहरू सक्छ, त्यति बेला हामीलाई कसैको आवश्यकता छ। त्यसले गर्दाखेरि आज हाम्रो यो उमेर हुँदै नै, यति बेला हामीले गर्नु सक्ने हुँदै नै, आज ती व्यक्तिहरूको निम्ति पनि हामीले फिक्री गर्नुपर्ने हुन्छ। भोलि अबेर हुन्छ, मैले भने त ती चित्कारहरू हामीले सुन्नुपर्छ प्रिय। अब घरमा बसेर प्रभुलाई पायौँ, हामीले घरमा बसिरहेका छौँ, चर्च पनि जाँदैछौँ, सङ्गति जाँदैछौँ, कटेज फेलोसिप जाँदैछौँ, आमा मिटिङमा पनि जाँदैछौँ, कन्भेन्सनमा पनि जाँदैछौँ, तर हाम्रो घर वरिपरि भएको हरेक मानिसहरूको जीवनलाई तपाईँ र मैले देख्नुपर्छ। उनीहरूको आत्मा नरकतर्फ गइरहेको छ, उनीहरूले नाना प्रकारको कुराहरू, मद मदिराहरू खाइरहेको छ। परिवारमा शान्ति आउनुको लागि, उसको हृदयमा शान्ति आउनुको लागि घरमा थुप्रै प्रकारको कुराहरू भइरहेको छ। अब त्यो म तपाईँलाई मेरो जिउँदो बलिदान गर्न चाहन्छु। धेरै मानिसहरू अशान्तिमा जिरहेको छ, परिवारहरू संसारमा मरिरहेको छ, उनीहरूको आत्मा नर्कतर्फ गइरहेको छ। यो कुरा त मैले जानेको छु प्रभु, अब तिनीहरूको निम्ति मलाई के गर्नुहोस्, तयारी गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। प्रभु भन्नुहोस्, प्रभु म तपाईँ उनीहरूको निम्ति म के हुन चाहन्छु, तयारी हुन चाहन्छु। वचन तपाईँले बुझ्नुभएको छ, मलाई विश्वास छ। अनि तपाईँ यो पदलाई अझै पनि घरमा गएर तपाईँले चिन्तन मनन गर्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा, हामी सबैको जीवनमा परमेश्वरले हामीलाई धेरै आशिष दिउन्। र तपाईँलाई एउटा सूचना के बताउँ भन्दाखेरि चाहिँ, मैले तपाईँ एकजना पनि सदस्य तपाईँ आउनुहोस्, दुईजना आउनु सक्नु अझै राम्रो। अनि भेला भएर हामी प्रार्थना गरौँ, उपवास प्रार्थना हामी गरौँ मण्डलीको निम्ति, हामी सबैको निम्ति, नबाँचेको आत्माहरूको निम्ति हामी गरौँ। अनि यदि तपाईँले यो उपवासलाई तपाईँको घरमा माग्नुहुन्छ भने हामी तपाईँको घरमा पनि गर्न सक्छौँ, नभए हामी चर्चमा भेला भएर यो प्रार्थनालाई हामी आउँदो शनिबार गर्नेछौँ। हुन्छ, हुन्छ, फेरि पनि सबैलाई जय मसीह र फेरि पनि यो सङ्गति अन्त गर्न म एउटा भाइलाई यो समय दिन चाहन्छु।
Praise the Lord. परमेश्वरलाई धन्यवाद होस्। र हामीले परमेश्वरको वचन रोमीको किताबबाट सुनिराखेको छौँ। यो बलिदानको बारेमा। साथमा पनि हामी प्रार्थना गर्छौँ।
सबै मण्डलीलाई जय येशू ख्रीष्टको नाममा जय मसीह। है, आउनुहोस्, मसँग भएर हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ जिउँदो प्रभु, तपाईँ महान परमेश्वर, तपाईँ सारा सृष्टिको मालिक प्रभु, तपाईँ सारा ब्रह्माण्डलाई बनाउने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले यो दिन सुन्दर दिन हामीलाई दिनुभयो प्रभु, यो देख्ने मौका तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। हामीलाई आजसम्म 6 दिनसम्म तपाईँ परमेश्वरको सुरक्षा, तपाईँको अनुग्रहभित्र हामीलाई राख्नुभयो। काम कुरा गर्नुमा हरेक कुरामा तपाईँले जोडपटक राख्नुदेखि मृत्यु जोखिमदेखि तपाईँले बचाउनु प्रभु, तपाईँले यसरी नै तपाईँ परमेश्वरले अघि बढाउँदै लानुहोस्। आफ्नो दासलाई तपाईँ परमेश्वरले मण्डलीलाई शिक्षा दिनुपर्छ, मण्डलीलाई साँच्चै नै असल तरिकामा डोराउनुपर्छ। प्रभु, तपाईँ परमेश्वरको स्वर्गीय सामर्थ शक्तिले भर्दै लानुहोस्। आफ्नो इच्छा र विचारले केही गर्न सक्दैन, तर तपाईँ पवित्र आत्माको शक्तिले भर्दै लानुहोस्। आफ्नो दासहरूलाई तपाईँले चलाउँदै लानुहोस् प्रभु। हामी प्रार्थना गरिराखेको छौँ प्रभु, तपाईँ परमेश्वर असल मण्डलीमा त्यो दासहरू दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। उनीहरूको हरेक क्षेत्रमा तपाईँ परमेश्वरको आशिष रहेको होस्। भवनबाट हामी छुटेर जान्छौँ, हाम्रो यात्रामा
जहाँ जहाँ जानुपर्छ यो साँच्चै नै आकार साँच्चै तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। जहाँ जहाँ जानुपर्छ सुरक्षा दिनु, जे जे काम गर्नुपर्छ हरेकको काम धन्दामा आशिष दिनुहोस् प्रभु। कुनै एक्सिडेन्ट दुर्घटना हुँदाखेरि तपाईँले बचाउनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। सबैको लागि तपाईँलाई धन्यवाद दिँदै प्रभु, सबै कुराको निम्ति आशीर्वाद माग्छौँ येशू प्रभु तपाईँको नाममा।
हामी परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति र सङ्गति र सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्धजन बालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सम्पूर्ण मण्डली परिवारको साथमा जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म एक समानको भइरहोस्। आमेन। जय मसीह।